नमस्कार, यो हो कार्यक्रम टक अफ the town र म सुनिल कोइराला। कार्यक्रम टक अफ the टाउनमा हामीले सुरक्षित र व्यवस्थित सहर र नगरको विषयमा निकै आवाजहरू उठाइरह्यौँ। हाम्रा सहरहरू सुरक्षित छैनन्, व्यवस्थित छैनन् हामीले भनिरह्यौँ र सुरक्षित र व्यवस्थित बनाउनको लागि सम्बन्धित सरकारवाला निकायहरूलाई निकै हामीले घचघच्याइरह्यौँ। तर वैशाख 12 को महाविपत्ति, महाभूकम्पले यसलाई रोकेन, छेकेन र हाम्रा यी कमजोर भौतिक संरचना र सहरहरू छेदविच्छेद भए। राजधानी काठमाडौँको कुरा गर्ने हो भने यति सानो, हामीले कल्पना गरेको भन्दा निकै सानो भूकम्पको झट्काले पनि यहाँका भौतिक संरचनाहरूलाई छेदविच्छेद बनाइदियो। पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदाहरू पनि करिब करिब छेदविच्छेद बनेका छन्। र अर्को दुर्भाग्यपूर्ण वस्तुस्थिति त पछिल्लो समयमा यो बन्दैछ कि सबैभन्दा उच्च जोखिममा रहेको काठमाडौँ क्षेत्र यो भूकम्प पश्चात झन यसको जोखिमको मात्रा बढेको देखिन्छ र यसलाई यो जोखिम कम गर्न र भूकम्प पछिका ती चर्किएका भत्किएका घरहरूको व्यवस्थापन, भग्नावशेषको व्यवस्थापन गर्न अझै सरकार र सम्बन्धित निकायले नचाहिरहेको, नसकिरहेको जस्तो देखिन्छ। यस्तो अवस्थामा राजधानीवासीहरू यो जोखिममा कहिलेसम्म बस्ने, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो र आजको टक अफ the टाउनको बहस यही विषयमा केन्द्रित हुनेछ। सबैभन्दा पहिले रिपोर्ट, रिपोर्टपछि हामी आउनेछौँ।
वैशाख 12 को भूकम्पले क्षतिग्रस्त भएका भौतिक संरचनाहरूको पुनर्निर्माणका सन्दर्भमा यतिबेला ठूलो बहस चलिरहेको छ। पुनर्निर्माण प्राधिकरण मार्फत सरकारले सार्वजनिक, ऐतिहासिक र सांस्कृतिक संरचनाहरूको पुनर्निर्माणमा जुट्ने तयारी गरिरहेको छ। भूकम्पका कारण देशभरका लाखौं निजी घर पनि पूर्ण रूपमा क्षतिग्रस्त भए भने त्योभन्दा बढी घरहरू आंशिक रूपमा क्षति भए, जसको मर्मत र पुनर्निर्माणको काम सुरु भइसकेको छ। भूकम्पले राजधानीमा मात्र 18,000 भन्दा धेरै घर पूर्ण रूपमा भत्कियो। त्यस्तै हजारौं घर आंशिक रूपमा क्षति भयो। पूर्ण रूपमा भत्किएका घर पन्छाउन यतिबेला सबै ठाउँमा हम्मे हम्मे परेको छ। घर भत्काउनु पर्ने अवस्था भएका सर्वसाधारणहरूको आवेदनको चाप महानगरपालिकामा बढेको छ। रातो स्टिकर पाएका घरहरू भत्काउन कामदारको अभाव छ भने अत्याधुनिक उपकरणको पनि अभाव छ। त्यस्तै महानगरपालिकाले भत्काइदिने भनेका घरहरूको पालो पनि कहिले आउँछ भन्ने केही ठेगान छैन। आंशिक रूपमा क्षति भएका र मर्मतपछि बस्न लायकका भनिएका घरहरू धमाधम मर्मत हुने र मान्छे बस्ने क्रम सुरु भइसक्यो। भूकम्पपछि मर्मत भएका घरहरू प्राविधिकको प्रत्यक्ष सहभागितामा नहुँदा यसले भूकम्प र त्यसको क्षतिको जोखिमलाई झनै बढाइदिएको छ।
बाहिरबाट हेर्दा चाहिँ सबै अब टालेको, कुनै व्हाइट सिमेन्टी लगाएर अब त्यस्तो जस्तो कामहरू भइरहेछ। भित्रपट्टि चाहिँ सबै चर्केको, अब त्यस्तै अब कुनै क्र्याक भइसकेको होइन, त्यस्तो भएको छ। अब कुनै अब यहाँतिर चाहिँ अब कोठा भाडामा दिनको लागि अब कुनै ठुलो ठुलो अब अपार्टमेन्टहरू भयो, यिनीहरू सबै चाहिँ अब बाहिरबाट चाहिँ अलि चिटिक्क होइन राम्रो गरिरहेछ, भित्रभित्र त अब सबै त्यस्तै क्र्याक भइरहेछ, यस्तो यस्तो कुराहरू।
भूकम्पले आंशिक क्षति पुर्याएको घरलाई बलियोसँग मर्मत नगर्दा सो घर र वरिपरि बस्ने मान्छेलाई भूकम्पको ससाना झड्काले पनि त्रसित बनाउने गरेको छ। उनीहरू आफ्नो वरिपरि रहेको घरमा झारा तिर्ने किसिमले मर्मत नहोस् भन्ने चाहन्छन्।
अब भूकम्पलाई अब गएपछि त घर चाहिँ अब राम्रैसँग मर्मत गर्नु पऱ्यो नि सकेसम्म त, हो कि होइन? किनभने हामीलाई पनि त ज्यान त जोखिममा हुन्छ नि त। राम्रोसँग मर्मत गरेन भने त हामीलाई पनि डर छ बस्नुलाई, हो कि होइन? अब साहुहरू त बस्दैन, बस्ने त हामी हो।
अब यहाँका घरबेटीहरूले तपाईँको जति छ त्यति त्यसैलाई अहिले मान्यता दिएर उनीहरूले मर्मत गरिरहेछन्। हाम्रो मान्यता अनुसार त अब सकेसम्म यो घर जति 2.5 तले छ त्यति मात्रै बनायो भने यो घर बलियो हुन्छ। हामी हिँड्ने मान्छेहरू बस्ने मान्छेलाई पनि त्यति क्षति हुन्न जस्तो लाग्छ।
इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर गोकर्ण मोत्रा भूकम्प पछिको काठमाडौँ भूकम्पीय क्षतिका हिसाबले झनै जोखिमयुक्त बनेको बताउनुहुन्छ। भूकम्पका कारण आंशिक रूपमा क्षति पुगेका घरहरू तुलनात्मक रूपमा पहिलेको भन्दा कमजोर भएको उहाँको बुझाइ छ।
रिपेयर गर्ने भनेको कम्तीमा पनि भूकम्पभन्दा पहिलेको अवस्थामा जति बलियो थियो त्यतिमा त पुऱ्याउनु पर्यो हामीले। अब चर्किएको संरचनालाई बाहिरबाट मात्रै टाल्दैमा त्यो पहिलाको अवस्थामा पुग्दैन। र अर्को चाहिँ यदि चर्किएको चिरा परेको कुराहरू चाहिँ सतहसम्म आइसकेको छैन भने पनि भित्रपट्टि क्र्याक भएको हुनसक्छ केही बिल्डिङहरूमा, त्यो हामीले देखेका छैनौँ र त्यो खालको कुराहरू त हामीले अध्ययन गर्नु नै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि भूकम्प भन्दा अगाडि चाहिँ हाम्रो भवन ठिक थियो, अहिले पनि राम्रै छ भने पनि भूकम्पभन्दा पहिलापट्टि त्यसको जति बलियोपना थियो नि, अब भूकम्पपछि त्यो भवन चाहिँ नचर्किएको, चिरा नपरेको भए पनि त्यति नै बलियोपना छ भन्ने कुरा भन्न चाहिँ ग्यारेन्टीका साथ सकिँदैन।
भूकम्पसँग सम्बन्धित विभिन्न सरकारवाला निकायसँगको सहकार्यमा भौतिक संरचनाहरूको अनुगमन अध्ययन गरेको क्याम्पसले इन्जिनियर्स एसोसिएसनसँग मिली इन्जिनियरहरूलाई अनुगमनका लागि खटाएको छ।
एकदम बढी क्षतिग्रस्त भएका बिल्डिङहरूको लागि चाहिँ ठुलै किसिमको इन्भेस्टिगेसन गरेर तिनीहरूलाई के गर्न पर्ने भन्ने खालको एउटा ऊ आउनु पर्ने थियो। साधारण क्षति पुगेका बिल्डिङहरूलाई चाहिँ क्याटेगोराइज गरेर तिनीहरूलाई चाहिँ कसरी मर्मत सम्भार गर्ने भन्ने खालको ऊहरू के अरे सूची तयार गरेर त्यो अनुसारको काम चाहिँ सुचारू गर्नुपर्ने थियो प्राविधिकको सल्लाहमा चाहिँ। अब हामी कहाँ पनि यहाँ चाहिँ वास्तवमा यो हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान र यो एनसेट्स, त्यसपछि आएर इन्जिनियर एसोसिएसनले पनि यो अहिलेको उसमा चाहिँ थुप्रै इन्जिनियरहरूलाई चाहिँ तालिम दिएर परिचालन गरेर त्यो खालको एसेस गर्ने काम चाहिँ भएको हो। र यो पछि पनि यही कुरालाई हामीले चाहिँ कमसेकम अहिले हाम्रा भवनहरू चाहिँ यत्तिकै अन्धाधुन्द रूपमा चाहिँ रिपेयर मेन्टेनेन्स नहुन्, राम्रोसँग रिपेयर मेन्टेनेन्स भएर कमसेकम भूकम्पभन्दा पहिला तिनीहरूको अवस्था जस्तो थियो भार धान्ने हिसाबले त्यो किसिमको अवस्थामा ल्याउनुपर्छ।
भूकम्पपछि सबै घर कुनै न कुनै रूपमा कमजोर भएका छन्। ती सबैलाई वैज्ञानिक रूपमा मर्मत गराएर बस्नुको विकल्प छैन। तर भाडामा लगाउने उद्देश्यले बनाइएका घरहरूमा भने अलि हेलचेक्राइ भएको छ। मर्मत गरिएका घरहरूको परिपक्वताका बारेमा महानगरपालिका लगायत सरकारवाला निकायले नियमन गर्नुपर्छ। टालटुल पारी रङ्गरोगन गरिएका क्षतिग्रस्त घरहरू भविष्यमा आउन सक्ने ससाना पराकम्पले पनि भत्किन सक्छ।
रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ। आज हामीले टक अफ the टाउनमा राजधानी काठमाडौँ, काठमाडौँ महानगरपालिकामा भएको भूकम्प पछिको भौतिक क्षति र यसपछि झन यसमा बढेको जोखिमको मात्रा र त्यसको व्यवस्थापनका लागि महानगरपालिकाले के गर्दैछ भन्ने विषय बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा अतिथि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
महानगरपालिकाले अहिले चाहिँ के गर्दैछ, भूकम्पपछि के गर्यो र अहिले के गर्दैछ?
भूकम्पपछि सर्वप्रथम त हामीले त्यो उद्धारको कुरा पहिलो प्राथमिकता थियो त्यतिखेर। उद्धार सकिएपछि त्यसपछि गएर राहतको कार्यक्रमहरू अहिले क्रमशः बढिरहेछ र केही अब हामी चाहिँ अहिले परिचय पत्र वितरण गर्ने क्रम र त्यसपछि पूर्ण क्षति भएको उसमा चाहिँ नेपाल सरकारले घोषणा गरेको 15,000 रुपियाँ वितरण गर्ने क्रममा छौँ। यो पनि लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेको अवस्था हो अहिले।
भनेपछि परिचय पत्र वितरण र पैसा वितरण बाहेक अरू केही गरेका छैन?
काठमाडौँका देखिने ठाउँका भग्नावशेषहरू हामीले हटाएर त्यसलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ र अहिले सरसर्ती हेर्दाखेरि काठमाडौँका सडकमा गाडी गुड्ने ठाउँमा भग्नावशेषहरू छैनन्। हामीसँग अब चुनौती भनेको काठमाडौँ सहरका भित्री भागहरू जस्तो कि हनुमान ढोका छेउछाउ, असन इन्द्र चोक लगायतका भित्री सहरको चर्केका घरहरूलाई व्यवस्थापन गर्ने चुनौती अहिले हामीसँग छ। हामीले काठमाडौँ त्यो भित्री सहरभन्दा बाहिरको ठाउँको हामीले लगभग व्यवस्थापन गरिसकेका छौँ अहिलेको अवस्थामा।
एउटा तथ्याङ्क यहाँले नै दिनुभएको तथ्याङ्क 5400 घर पूर्ण क्षति, 571 सम्पदामा क्षति पुगेको छ, 18,945 आंशिक क्षति छ, 3091 घर भत्काउन निवेदन परेको छ भनेर भनिएको छ।
हजुर हजुर हजुर।
त्यो पूर्ण क्षति भएको को भग्नावशेष हटाइसकिएको अवस्था हो कि होइन, र जुन 3091 घर भत्काउन निवेदन परेको छ त्यसमध्ये कति घर भत्काउनको लागि महानगरपालिका अगाडि बढेको छ?
यो भत्काउने चाहिँ दुईवटा हामीले एउटा नेपाल सरकारले चाहिँ के निर्णय गरेको छ भने यो चाहिँ दुई तरिकाको थियो। पहिला हामीले यो सरकारी निकायहरू, सार्वजनिक क्षेत्रका भवनहरू, भग्नावशेषहरू हटाउने भने पहिलो प्राथमिकता राखेर त्यो हटाइसक्यौँ। त्यसपछि दोस्रो चाहिँ
भनेको पूर्ण क्षतिग्रस्त ती संरचना र त्यसका भग्नावशेषहरू चाहिँ हट्यो। अब त्यसो भए कहीँ जाँदा पनि देख्न सकिन्न महानगरपालिकाभित्र।
छैन, त्यस्तो होइन। यो चाहिँ सार्वजनिक निकायको सार्वजनिक आवागमनमा बाधा पुग्ने गरेर त्यो सार्वजनिक क्षेत्रमा भएका भग्नावशेष मात्र हटिएको अवस्था हो। त्यसपछि गएर सरकारले एउटा चाहिँ यो चाहिँ के अरे क्षतिग्रस्त भवन र संरचना हटाउने सम्बन्धी एउटा कार्यविधि 2072 स्वीकृत गरेको छ। त्यसले चाहिँ के भनेको छ भने हाम्रो चाहिँ त्यसले यो चाहिँ कार्यक्षेत्रहरू तोकेको छ, त्यसलाई विभाजन गरेको छ। अहिले यो असार मसान्तसम्म त नेपाली सेना पनि फिल्डमा छ, अब असारपछि त नेपाली सेना फिल्डमाबाट फर्किन्छ।
त्यतिखेर हामीले हाम्रो चाहिँ एउटा जोइन्ट टिम काठमाडौँ महानगरपालिकाभित्र सेना, प्रहरी, सशस्त्र, त्यसपछि हाम्रो नगर प्रहरी लगायतको हाम्रो एउटा टिम नै खटेर काम गरिरहेको थियो। र त्यो अहिले जुन ऊ छ त्यो समय त्यो उसले चाहिँ कार्यविधिले के भनेको छ भने नगरभित्रका ऊ चाहिँ सार्वजनिक आवागमनमा बाधा पुग्ने घरहरू, क्षेत्रहरू चाहिँ हामीले नगरपालिकाले, सरकारी निकायले तत्काल हटाउने, त्योभन्दा बाहेकको चाहिँ जो घरधनी छ सम्बन्धित घरधनीले हटाउने भनेर चाहिँ त्यसमा स्पष्ट रूपमा त्यो कार्यविधिले तोकेको छ।
त्यो पनि निश्चित समयावधि होला नि त, घरधनीलाई कहिलेसम्मको समयावधि दिनुभएको छ?
अनि त्यसलाई जति सक्दो छिटो भनेका छौँ हामीले। कति ठाउँमा चाहिँ हटाइराखेको अवस्था पनि छ। तपाईँको काठमाडौँको असन इन्द्र चोकको भित्री ठाउँहरूमा अहिले पनि हटाइरहनु भएको छ। बिस्तारै काम गरिरहनु, किनकि त्यो ठाउँ चाहिँ हाम्रो सहरी भू बनोट हामीले सजिलो सोचे जस्तो पनि हुँदैन। हामीसँग इक्विपमेन्ट भएन भनेर भन्थ्यौँ कुनै बेलामा।
होइन, यति समयावधिभित्र तपाईँको यो क्षतिग्रस्त संरचना चाहिँ हटाउनुहोस्, भएन भने महानगरपालिकाले हटाउँछ भन्ने त होला नि।
होइन, यस्तो छ। त्यसमा चाहिँ के छ भने हामीले प्लानिङ गर्ने दुईवटा चरणमा हो। एउटा हाम्रो अहिलेको तत्कालको ऊ भनेको के हो भने जहाँ जहाँ सम्भव छ तत्काल हटाइहाल्ने। त्यसमा चाहिँ धेरैजना अब चाहिँ घरधनीहरूले मैले भने निवेदनै उहाँहरूले निवेदनै दिनुभएको छ हामी हटाउँछौँ भनेर। त्यसमा पनि हामीले ठाउँ ठाउँमा उसमा चाहिँ सपोर्ट पनि गरिरहेछौँ। विभिन्न यो के अरे स्वयंसेवक दस्ताहरू कसैले भन्दा आउँदाखेरि हामीले उहाँहरूलाई त्यो यो ठाउँमा गइदिनुहोस् भनेर हामी रिक्वेस्ट पनि गरिरहेका छौँ। उहाँहरूले त्यो ठाउँमा गएर भत्काउनु भएको छ, केही हटाइरहनु भएको छ।
स्वयं व्यक्तिले अहिले हटाइरहनु भएको छ।
तर त्यसको समस्या कहाँनिर छ भने तपाईँको काठमाडौँको भित्री सहरको संरचना, त्यसमा चाहिँ के छ भने एउटा जस्तो कि त्यहाँ गाडी लगाएर हटाउँछु भन्न नि मिल्दैन। त्यसपछि एउटा ढोकाबाट छिरेपछि 8-10 वटा घरको अर्को चोक आउँछ, त्यहाँबाट चोकबाट छिरेपछि फेरि त्यहाँ ढोकाबाट छिरेपछि अर्को घरको 8-10 वटा घरको चोक आउँछ। त्यो बिचमा एउटा घर भत्किन्छ, एउटा घर भत्काउने बित्तिकै तिनवटा घर सँगै चाहिँ जोडिया हुन्छ, अर्को तिनवटा घर लड्ने सम्भावना।
महानगरपालिका अन्तर्गत अथवा भित्र रहेका सम्पूर्ण घरहरूको जोखिम पहिचान भइसकेको छ।
जोखिमको यस्तो छ, अहिले चाहिँ हाम्रो प्रारम्भिक पहिचान भएको अवस्था हो। त्यसमा चाहिँ दुई तिनवटा कुराहरू फरक छ। यस एउटा पाटो भनेको जस्तो कि हामीले अहिले जति पनि देखिरहेका छौँ, जति पनि कुरा गरिरहेका छौँ, धेरै जस्तो यो सार्वजनिक क्षेत्रलाई पहिलो प्राथमिकता दिइयो। सार्वजनिक क्षेत्रको धेरै जस्तो हटिसकेपछि अब हामीले व्यक्तिगत सम्पत्तिहरूलाई कसरी सहज बनाउने, कसरी त्यो चाहिँ जोखिमलाई सहज बनाउने भन्ने त दोस्रो चरणमा गएको अवस्था हो। दोस्रो चरणमा जाँदाखेरि हामीले कतिसम्म सहज गर्ने, जस्तै कि उसमा 17-18 ठाउँलाई हामीले अहिले तत्कालको अस्थायी चाहिँ भग्नावशेषहरू व्यवस्थापन गर्ने भनेर ठाउँ तोकेका छौँ, सूचना निकालेर तोकेका छौँ। त्यसको लागि के भने जस्तै कि सानो सानो ट्र्याक्टरबाट असनको भित्रको गल्लीबाट बल्ल बल्ल एक ट्र्याक्टर भरेर त्यो 3-4 तला घर भत्काएर एक ट्र्याक्टर सामान निकालेर त्यो ट्र्याक्टर चाहिँ लगेर अब धेरै टाढा चोबारसम्म लैजाऊ भन्दा त त्यो सम्भव छैन। अनि त्यही भएर हामीले अहिले खुल्ला मञ्चमा व्यवस्थापन गर्न लगाएका छौँ। त्यसपछि छेउछेउ सानो सानो जहाँ जहाँ नजिक खुल्ला क्षेत्र छ त्यहाँ व्यवस्थापन गर्न लगाएर अनि महानगरले फेरि त्यसलाई चाहिँ उठाएर लगेर सम्बन्धित ठाउँ त्यो चाहिँ व्यवस्थापन गर्ने ठाउँमा लगेर भण्डार गर्ने
जुन जुन घरहरू हामीले जोखिम पहिचान गऱ्यौँ नि, जुन जुन घरमा रातो स्टिकर टाँस्यौँ नि, कति त बाँकी नै होला, त्यो पुरैमा गयौँ भन्न सक्नुहुन्छ अहिले?
बाँकी नै छ। होइन, हामीसँग चाहिँ पुरैमा गएको अवस्था हो।
पुरै घरको पहिचान गरे।
पुरैमा जाँदा चाहिँ कस्तो हुन्छ भने जोखिमको पनि दुई तिनवटा अर्थ उसमा जाने भयो कि जस्तो कि काठमाडौँ बाहिरको धेरै जस्तो घरहरू जस्तो अहिले नयाँ प्रविधिमा बनेको घरहरू चाहिँ रेक्ट्रोफिटिङ गरेर त्यो मर्मत गरेर बस्न लागेको घरहरू अब अहिले महानगरपालिकाले स्वीकृत लिए, महानगरपालिका मार्फत स्वीकृत लिएर बनाइरहेको अवस्था त्यो चाहिँ मर्मत गरिरहनु भएको छ। भित्रको जोखिमको 5400 पनि ट्याक्कै के हुन्छ भने अब कतिपयको अवस्थामा चाहिँ यो त्यो फ्यामिली चाहिँ त्योभन्दा बढी हुनसक्छ। भित्री सहरको चाहिँ एउटा विशेषता के छ भने एउटा घरमा 3-4वटा फ्यामिली बस्छ। अब हामीले चाहिँ 4000 5000 मात्रै विस्थापित भनेर सोच्यौँ भने त्यो गलत हुने रहेछ, किनकि
मेरो प्रश्न, कस्तो घर जुन रातो स्टिकर दिएका घर धनीहरूले पनि अहिले ती चर्केका घरहरूलाई टालटुल गरेर बस्न थालिसके, भाडामा लगाउन थालिसके भनेर भनियो भने गलत हुन्छ कि हुँदैन?
त्यहाँ केही गलत हो, केही सत्य हो, केही सत्य हो। त्यसमा चाहिँ दुईवटा पाटो छ। एउटा जस्तै रातो स्टिकर भनेको तत्काल प्रयोग गर्न नमिल्ने गरेर मैले पनि इन्जिनियरहरूसँग बसेर डिटेल उसमा चाहिँ प्रत्येक घरहरू हेर्दाखेरि रातो स्टिकर भने तत्काल बस्नलाई अयोग्य हो। त्यो इन्जिनियरको सल्लाहमा मर्मत गरेर बस्न लायक पनि हुनसक्छ।
बस्न लायक नहुने ठाउँ हामीले पूर्ण क्षतिग्रस्त भन्नेमा राखेका छौँ।
उहाँहरूले रातो पाएको थिए, इन्जिनियरको सल्लाहले मैले बस्न योग्य बनाएँ, रेट्रोफिट गरेँ अथवा टालटुल गरेँ, जे जे भन्नुभएको थियो त्यहीँ त्यहीँ गरेर हामी बस्न थाल्यौँ भनेर उहाँहरूले भनेको आधारलाई मानेर हामीले विश्वस्त लिने, त्यसको अनुगमन गर्नु भएको छ यहाँले?
त्यसरी हुँदैन। त्यसलाई चाहिँ हामीले त्यही भएर त्यसले अनुगमन हामीसँग यति धेरै निवेदन परिरहेछ। हाम्रो चाहिँ प्रहरीको चाहिँ चारवटा वृत्त छुट्टा छुट्टै चारवटा सेक्टरबाट यति धेरै निवेदन आएको छ। विशेष गरेर यो बस पार्क एरिया भयो, स्वयम्भूको एरिया भयो, ऊ चाहिँ नेपाल प्रहरीको सहयोगमा कतिलाई त हामीले एक दुई दिनमा उसमा पनि कस्टडीमा राख्नुपर्ने अवस्था नै आयो। हामीले धेरै ठाउँमा जरिवाना गऱ्यौँ, निर्माण सामग्रीहरू जफत गऱ्यौँ र उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरूको रेट्रोफिटिङ गर्न इन्जिनियरिङ दृष्टिकोणले सुरक्षित छ, रातो स्टिकर छ, सुरक्षित छ भने त्यसको प्लान चाहिँ तपाईँले यसलाई चाहिँ के अरे महानगरपालिकाले आएर त्यसको स्वीकृति दिनुहोस्, त्यसको लागि पैसा पनि तिर्नु पर्दैन, फ्रीमा गर्न त्यसको लागि रकम त कोही होइन, धेरै धेरै आउनु भएको छ।
महानगरपालिकामा आएर कोही आउनु भएको छ? कतिजना आउनुभयो?
अहिले चाहिँ धेरै कन्सर्न भएर धेरै अहिले चाहिँ ठुल्ठुला अपार्टमेन्ट त्यो चाहिँ के अरे यो हाम्रो बिग हाउसका ऊहरू चाहिँ धेरै आउनु भएको छ। त्यसपछि गएर सामान्य ऊ चाहिँ व्यावसायिक प्रयोजनको लागि प्रयोग भइरहेका घरहरू अहिले चाहिँ आउनु भएको छ। होटलहरू धेरै अहिले चाहिँ त्यो लाइनमा आउनु भएको छ। बिचमा चाहिँ उहाँहरू चाहिँ हतार हतार गरेर
यो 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 हामीले एउटा स्पष्ट कुराकानी भयो। अब ठ्याक्कै महानगरपालिकाले एक महिनामा के गर्दैछ, 2 महिनामा के गर्दैछ, 3 महिनामा के गर्दैछ भन्ने एउटा रोडम्याप तपाईँहरूले बनाउनु भएको छ भने त्यो सुनाइदिनु न।
यसलाई चाहिँ हामीले एकदम अर्थमेटिक उसमा ट्याक्कै लाएर 1 2 3 भनेर भन्न सक्ने अवस्था छैन। त्यही भएर हामीले यो महानगर स्तरीय एउटा पुनर्निर्माण समिति गठन गरेर पुनर्निर्माणका सम्भावित ऊ चाहिँ हामीले खोजेका छौँ। केही स्रोतहरूलाई पहिचान गरेर हामी काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध भएका संस्थाहरूसँग हामीले रिक्वेस्ट गरिरहेछौँ। हामीलाई पुनर्निर्माणपछिका उसमा चाहिँ हामीलाई केही लगानीको लागि उहाँहरूबाट रिक्वेस्ट आएको छ, हामीले पनि रिक्वेस्ट गरेका छौँ। नेपाल सरकारबाट त्यसलाई हामीलाई वैदेशिक सहायता लिनको लागि सैद्धान्तिक सहमति पनि प्राप्त भइसकेको छ। हामी एउटा पुनर्निर्माणको चाहिँ एउटा समितिले एउटा दिएको रिपोर्ट अनुसार यो परिषदमा हामी एउटा निश्चित उसमा चाहिँ पुनर्निर्माणको खाकासहित अगाडि बढ्छौँ। नम्बर 1 एउटा पाटो भयो। दोस्रो पाटो, अब हामीले जति सहजसँग भन्छौँ काठमाडौँका भित्री सहरहरूलाई व्यवस्थापन गर्न त्यति सजिलो छैन। त्यसमा हामीले अर्बन रिजेनेरेसन सब कमिटी गठन गरेर अहिले पहिलो चरणमा 2-3 वटा ठाउँहरूलाई पहिचान गरेर अब हामीले हाउस पुलिङ मार्फत त्यो ठाउँलाई कसरी व्यवस्थित सहरीकरण गर्न सक्छौँ भनेर एउटा अध्ययन गरेका छौँ। यो वर्ष यो हामी आगामी 30 गते असार 30 गते नगर परिषद सम्पन्न गर्छौँ। त्यसले एउटा नीति पास गर्छ। त्यो नीतिभित्र रहेर हामीले अब त्यो चाहिँ कार्यक्रमहरू बिस्तारै एउटा कार्यक्रमहरू बनाउँछौँ।
पछिल्लो समयमा यहाँहरू महानगरपालिका र भवन विभाग मिलेर भवन संहिताको त्यसलाई चाहिँ संशोधन गरेर यहाँहरूले प्रस्तुत गर्नुभएको छ हो स्थानीय विकास मन्त्रालयमा। के छ, पहिलाकोले काम नगर्ने भयो?
अब यो पहिलाकोले काम नगर्ने भन्दा पनि पहिलाको उसमा चाहिँ के थियो भने काठमाडौँ उपत्यका र भित्रका नगरपालिका र गाउँ विकास समिति, नगर उन्मुख गाउँ विकास समितिहरूमा निर्माण गरिने भवनहरूको मापदण्ड 2064 भन्ने थियो। त्यसले एउटा निश्चित काठमाडौँभित्रलाई मात्र समेट्यो। अब हामीले सहरीकरणसँग कुराहरू अब म महानगरपालिका कार्यकारी मात्र नभएर मैले अब एउटा सहसचिवको भूमिकामा हेर्दाखेरि देशभरिको पनि समस्यालाई हामीले सोच्नुपर्ने अवस्था भएको हुनाले अब हामीले के त्यो उसमा सरकारले के निर्णय गर्यो भने अब काठमाडौँ मात्र होइन, नगर उन्मुख काठमाडौँ बाहेकका अन्य नगरपालिकाहरू नगर उन्मुख बस्तीहरूलाई पनि त्यही ढङ्गले एउटा मापदण्ड बनाएर अगाडि बढाउनुपर्छ जसमा सर्वस्वीकार्य होस्। अबको 50 वर्षपछि, अबको 100 वर्षपछि फेरि सडक विस्तारका नाममा घरहरू भत्काउन नपरोस्। अबको फेरि 100 वर्षपछिको डिजास्टर, 50-60 वर्षपछिको डिजास्टरमा अहिलेकै जस्तो अवस्थाहरू नआओस् भन्ने ए भवन मापदण्ड हो।
यो भवन मापदण्ड हो कि संहिता हो संशोधित?
बस्ती अब अहिले चाहिँ हामीले बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 भनेर भनेका छौँ। भवन भनेर भन्ने गरेर भनेका छौँ
मुख्य कुरा त कार्यान्वयनकै पक्ष हाम्रो कमजोर र फितलो रह्यो होइन।
हामी कार्यान्वयनमा।
64मा चाहिँ हाम्रो यो यहाँले भन्नुभयो मापदण्ड थियो, 60मा संहिता थियो, कार्यान्वयन गर्न नसकेकै कारणले गर्दा न अहिलेको यो स्थिति हामीले देखिएको हो अथवा हाम्रा सहरहरू घरहरू असुरक्षित छन् भनेर हामी भन्न बाध्य भएका हौँ।
हजुर,
अब यसको पनि कार्यान्वयन पक्ष कति जटिल देख्नुहुन्छ?
यो कार्यान्वयन पक्ष भनेको दुईटै पऱ्यो। एउटा कार्यान्वयन गर्ने व्यक्ति निकायहरू सक्षम हुनु पर्यो, उहाँहरूले सही ढङ्गबाट कार्यान्वयन गरिदिनु पर्यो।
अर्को कुरा कार्यान्वयन जहाँ जहाँ हुन्छ त्यहाँका बासिन्दाले पनि त्यो कार्यान्वयन यो जुन हाम्रो मापदण्ड छ त्यसलाई चाहिँ उहाँहरूले पालना गरिदिनु पर्यो।
भवन संहिता र भवन मापदण्डै कार्यान्वयन गरे भए त 60 सालभन्दा यता बनेका महानगरपालिकाभित्र बनेका घरहरू त सुरक्षित हुनुपर्ने थियो होला नि त। संहिता र मापदण्ड विपरीत बनेका घरहरूको तथ्याङ्क हेर्ने भने 98% भन्दा बढी छ। 1-2% मात्रै काठमाडौँ महानगरपालिकाभित्रका घरहरू संहिता र मापदण्ड सहित छन्।
त्यही भएर यसमा चाहिँ जसले जो जो त्यहाँ संलग्न हुनुहुन्छ उहाँहरू सबैले अबको उसमा चाहिँ म म भन्नुपर्ने अवस्था भयो। हामी कहाँ एउटा नराम्रो पक्ष के हो भने त्यो घर सम्पन्न भएको प्रमाणपत्र लिने नआउने भयो। त्यसपछि मैले अस्तिमा
50-55 हजार घरमा जम्मा चाहिँ 12-13 हजारले मात्रै प्रमाणपत्र ल्याएछन् भन्ने तथ्याङ्क छ।
12-13 हजारले लिएको छ प्रमाणपत्र लिएर पनि घर थपिया होला नि कि। यहाँ त समस्या के भयो भने
तपाईँहरूकै आँखा अगाडि अथवा यहाँहरूलाई थाहा छ होइन, प्रत्येक घरहरू मापदण्ड विपरीत अथवा नक्सा पास जति तलाको गरेका छन् त्योभन्दा बढी घरहरू उठाएका छन् घरधनीहरूले भन्ने थाहा हुँदाहुँदै पनि केही गर्न नसक्ने अवस्था रह्यो। त्यसो भए
नसक्ने भन्दा नि अब गर्नुपर्छ। अब जस्तै कि म चाहिँ भर्खर मात्र एक महिना जति भयो, मैले आउने बित्तिकै सुरुमा के गरेँ भने एउटा निर्णय गरेका छौँ हामीले महानगरपालिकाले काठमाडौँभित्र रहेका मापदण्ड विपरीत घरहरूमा ब्याङ्कहरूलाई लगानी नगर्नको लागि हामीले रिक्वेस्ट गरिसकेका छौँ। त्यस्ता घरहरूको लागि किनबेचको लागि चाहिँ त्यति उसमा चाहिँ उहाँहरूलाई चाहिँ किनबेच गर्नुभन्दा अगाडि चाहिँ निर्माण सम्पन्नको लागि लिएर मात्रै गरिदिनु भनेर मालपोत कार्यालयहरूले अनुरोध गरेका छौँ। त्यसपछि बिमा कम्पनीहरूलाई पनि जोखिममा रहेका घरहरूमा चाहिँ उहाँहरूको त्यो चाहिँ घरहरूको चाहिँ इन्सुरेन्स नगरिदिनु भनेर भनेका छौँ।
ठिक छ, यो त अरू अरू संस्थासँगको समन्वय र आग्रहको कुरा रह्यो।
यो
अब घरधनीलाई के भन्दै हुनुहुन्छ, महानगरपालिकाले चाहिँ के गर्छ, एक्सनमा कसरी काम गर्छ?
यसलाई उ गर्ने अब एउटा के हो भने यो नीतिगत उसबाट हामीले काहीँ न काहीँ
नक्सा पास गरेको भन्दा बढी तला उठाएका घरहरूलाई के गर्नुहुन्छ?
अब यस्तो छ, यसमा हामीले यो जुन मापदण्ड जुन बनाएका छौँ, जुन बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 मा एउटा स्पेसिफिक यसमा के भनेको छ भने जस्तो कि त्यो घरको फ्लोर एरिया रेसियो जुन फार मिलले पुग्छ, त्यो जग्गाले त्यसको चाहिँ कभरेज ग्राउन्ड कभरेज पुग्छ भने त्यो घरले जति तलासम्म बनाउन पाउँछ त्यति तलासम्मको एक पटकलाई 6 महिनाको समय दिएर त्यो चाहिँ उहाँको निर्माण सम्पन्नको लागि पुनः त्यो चाहिँ नक्सा डिजाइन अनुसार चाहिँ त्यसलाई उहाँहरूले चाहिँ लिगलाइज गर्ने दिने र अवसर दिने र त्यसमा चाहिँ सर्टेन पर्सेन्ट जरिवाना लाएर अवसर दिने, त्यसपछि भन्दा बढीको चाहिँ उसमा चाहिँ के अरे आफैले भत्काउन पर्ने र भत्काउनु उहाँहरूले आफैले भत्काउनु भएन भने स्थानीय निकाय आफैले भत्काउँछ र त्यो भत्काएको रकम बराबरको जरिवाना रकम चाहिँ स्वयं व्यक्तिले सरकारी बाँकी सरह असुल उपर गर्ने तिर्छ भनेर यसमा स्पष्ट
अवसर दिने भनौँ न, स्वयं व्यक्तिले तिर्नुपर्ने हुन्छ। 6 महिनासम्म यहाँहरूले भनेको त्यो आग्रह मान्नु भएन, टेर्नु भएन भने 6 महिनापछि यहाँहरू भत्काउन सुरु गर्नुहुन्छ।
भत्काउनलाई उहाँहरूलाई आफैले भत्काउनु भन्ने हो पहिला, किनकि भवन बन्न त उहाँहरू जग्गा घर धनी आफैले बनाउनु भएको हो। उहाँहरूलाई पनि के हो भने कानुनमा यो छ भन्ने उहाँहरूले पनि पालना गरिदिनु पऱ्यो कि। जस्तो कि मैले धेरै ठाउँमा भन्ने गरेको छु, कोही व्यक्तिलाई चोर्नु हुँदैन भनेर पुलिसले मात्रै भन्न नपरोस् कि, कानुन बनाएर पनि लागू गर्न सकेन, डर पनि हुनु पर्यो, दुईटा कुरा।
एउटा त उनीहरूले बुझ्नु पर्यो, दोस्रो उनीहरूमा डर हुनु पर्यो, यदि मैले यो गरेन भने भोलि मेरो भत्किन्छ वा मैले दण्ड सजाय तिर्नुपर्ने हुन्छ।
तेस्रो कुरा यसको एउटा अनुगमन गर्ने मेकानिजम प्रष्ट हामीले देखेनौँ। जस्तै कि घर बनाइरहेछ, ए पाँच तलासम्म घर बनाउँदा नक्सा पास पाँच तला गरे, पाँच तलासम्म घर बनाउँदाखेरि त्यो हाम्रो चाहिँ शाखाले हाम्रो चाहिँ निकायले हेर्ने भए, त्यो पाँच तला बनाइसकेपछि त्यो घरमा फेरि दोहोऱ्याएर त कोही जाने कुरा भएन। त्यो कसरी हेर्ने भने त्यो मेकानिजम हामीले बनाउनु पर्ने अझै पनि हामी सोध्दैछौँ। त्यो एउटा संयन्त्र हामीले नागरिक पूर्ण रूपमा सचेत नभएको भन्न मिल्दैन, किनकि यो राजधानीको नागरिक चाहिँ सचेत छैनन् भन्ने मैले भन्नै मिल्दैन। अब त्यो सूचना महानगरपालिकासम्म आउने कसरी भनेर चाहिँ एउटा हामी सोच्दैछौँ।
ठिक छ, त्यो संयन्त्र बनाउने, अनुगमनकारी निकाय बनाउने, नागरिकहरूलाई चाहिँ सचेत बनाउने, भएन भने लट्ठी लगाउने अथवा कानुनी दायराभित्र ल्याउने, यो सबै त कार्यकारी प्रमुखको दायित्व होइन।
यो परिषदमा एउटा चाहिँ छलफल छ,
तपाईँले कस्तो नेतृत्व लिनुहुन्छ र दिनुहुन्छ त्यसमा भर पर्छ। तपाईँले कसरी काम गर्नुहुन्छ अब?
त्यसको लागि मैले प्रश्न भनिसकेँ, त्यो संयन्त्र कसरी हुन्छ, कसरी छिटोभन्दा छिटो सूचना हाम्रो महानगरपालिका आउँछ, एउटा संयन्त्र हामी बनाउँदै एउटा बनाउने एउटा सोचमा छौँ। यसलाई अनुगमनलाई निरन्तर रूपमा अगाडि बढाउने दोस्रो पाटो हो।
सँगसँगै अहिलेको अवस्था के हो भने ध्वंसपछिको अहिलेको चाहिँ पुनर्निर्माणको अवस्थामा जानुपर्ने भएको हुनाले हामीले एकातर्फ बिल्डिङ बाइलजहरू कोडहरूलाई पनि हामीले निरन्तर रूपमा त्यही ढङ्गबाट अगाडि बढाउनु पर्ने छ, अनुमतिलाई पुनर्नवीकरण गर्नुपर्ने छ, त्यसपछि गएर त्यो मापदण्डभन्दा बाहिरका संरचना भत्काउनु छ। त्यो भत्काउनुभन्दा अगाडि चाहिँ के हो भने भत्किएका संरचनाहरूको व्यवस्थापन पनि गर्नु छ र त्यसको पुनर्निर्माणको एउटा खाका पनि तयार गर्नु छ। पुनर्निर्माण कहाँदेखि सुरु गर्ने भन्दाखेरि मेरो वडा कार्यालयदेखि सुरु गर्नुपर्छ। महानगरपालिकाको आफ्नै भवन ध्वस्त भएको छ, त्योदेखि लिएर हाम्रो महानगरको चिनारीको रूपमा रहेको धरहरादेखि लिएर हाम्रो चाहिँ अहिले हनुमान ढोकाको दरबार स्क्वायरको क्षेत्रदेखि लिएर विभिन्न करिडोरहरूमा बागमती विष्णुमती करिडोरमा भएको हाम्रो धार्मिक स्थलहरूदेखि लिएर काठमाडौँको नाम रहेको काष्ठमण्डपसम्मको हामीले पुनर्निर्माण सँगसँगै लानुपर्ने हुन्छ।
गर्छु सक्छु जस्तो लाग्छ?
सुरु त गर्नै पर्छ, सुरु गरेपछि मात्रै सकिन्छ। अब यो हामी यो पनि नगर्ने यति धेरै समस्या देखेर आत्तियौँ भने त सम्भव छैन। संरक्षण गरियो गर्दा गर्दा
यो सरकारले पुनर्निर्माणको लागि 5 वर्षको समयावधि छुट्या छ नि, 5 वर्षभित्र काठमाडौँ महानगरपालिका पनि सुन्दर सफा हराभरा खुल्ला खुल्ला पार्क, खुला खुला चौडा चौडा सडकहरू, सबै घरहरू भूकम्प प्रतिरोधी सुरक्षित हुन्छन् भनेर अहिले यो बिन्दुमा बसेर विश्वास गर्न सकिन्छ?
हजुर त्यसको सुरुवात हुन्छ, त्यो प्रक्रियाको सुरुवात अहिले हुन्छ।
5 वर्षपछि
कुनै पनि घर सबै घर बनाएर सबै भत्काएर बनाउँदा पनि 5 वर्षमा सकिँदैन।
कति प्रतिशतको रिजल्ट 5 वर्षपछि देखिएला?
5 वर्षपछि 100% सुरुवात हुन्छ। हरेक चिजमा चाहिँ 100% सुरुवात हुन्छ, किनकि नयाँ भवन त्यही ढङ्गले बन्छन्। अब पहिलाको जस्तो त्यति सहजसँग हामी त्यो मेकानिजम बनाउँदैछौँ, त्यति सहजसँग 5 तला बनाएर 7 तला सुटुक्क बनाउन सक्ने हिम्मतलाई हामी निरुत्साहित गर्छौँ कानुनका तहबाट, हामीले चाहिँ कारबाहीको तहबाट। अनि त्यसपछि सबभन्दा ठुलो कारबाही भनेको हामी सामाजिक चेतनाको मार्फतबाट काठमाडौँका पब्लिकहरूलाई जागरण बनाउँछौँ। त्यो घर मैले धेरैले भन्ने गरेको छु, आफूले बनाएको घर म बस्ने होइन भन्ने बस्दा त्यो कोही बस्छ। भूकम्प आफ्नो घरमै भए बेला मात्रै आउँदैन, कहिले पनि अर्का घरमा गएर उसमा पनि आउँछ।
अन्त्यमा जाँदा जाँदै महानगरवासीलाई एक लाइनमा केही आह्वान सन्देश?
दुईटा कुरा प्रश्न भन्ने, एक लाइनमा भन्ने दुईटा कुरा प्रश्न भन्छु। एउटा यो आफ्नो के अरे असुरक्षाको ठाउँ आफैले नबनाऊ, अर्थात् आफ्नो काल आफैले ननिम्त्याउँ र अरूले निम्त्याउनु लाग्छ भने सजग बनाऊ, हामीलाई जानकारी गराउँ र राम्रा काममा महानगरपालिकालाई सहयोग गर्नुहोस्, नराम्रा काममा हामीलाई झकझकाउनुहोस्। हामीलाई कुनै पनि ठाउँमा कुनै पनि बेलामा हिँडेको बेलामा जुन अड्डामा जहाँ पनि हामीलाई झकझकाउनुहोस्। कुनै गलत हुन लागेको छ भने त्यसको सूचना हामीलाई समयमा दिनुहोस् भन्ने अनुरोध गर्छ।
महानगरपालिका तपाईँहरूकै लागि हो, तपाईँहरूसँग सँगसँगै समृद्धि विकासका लागि अगाडि बढ्न तयार छ।
सँगसँगै जान्छ। हजुर हजुर,
हस्, यो समय र संवादको लागि हार्दिक धन्यवाद। जाँदा जाँदै यहाँको म लिखित रिटर्नमा पनि छोटो कमिटमेन्ट लिन चाहन्छु कि साँच्चै यो विपद जोखिम व्यवस्थापनका लागि तपाईँ व्यक्तिगत हिसाबले के गर्नुहुन्छ र एउटा संस्थागत हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकालाई विपद जोखिम मुक्त र क्षतिको अत्यन्त न्यूनीकरण गर्नका लागि चाहिँ तपाईँको भूमिका के हुन्छ, यो छोटोमा म प्रतिबद्धता लिन चाहन्छु।
यो अरूलाई मात्र होइन, अब विशेष गरेर सुरु आफैबाट गर्नुपर्छ। त्यही हुनाले सदैव नियम र कानुनको परिपालना गर्नेछु व्यक्तिगत रूपमा र सामाजिक सद्भाव कायम राखेर समूह परिचालन गरेर नागरिक सचेतना कायम राख्न प्रतिबद्ध हुनेछु। कानुन कार्यान्वयनमा दत्तचित्त भएर लाग्नेछु व्यक्तिगत रूपमा। संस्थागत रूपमा मैले योजनाबद्ध ढङ्गबाट पुनर्निर्माण अभियानलाई अगाडि बढाउनेछु। महानगरवासीको सुन्दर सहरको सपनालाई आशावादी बनाउने प्रयास गर्नेछु। जोखिम न्यूनीकरण गर्ने खाकासहित यसलाई व्यवस्थापन गर्न संस्थागत संरचनाको स्थापना गरिनेछ। संस्थागत सुदृढीकरण तथा अनुगमन प्रणालीलाई लागू गरिनेछ।
हस्, यो समय र संवादको लागि हार्दिक धन्यवाद र यो प्रतिबद्धता कार्यान्वयनको लागि शुभकामना छ।
धन्यवाद हजुर।
हस्, thank you. र यो सँगै आजको लागि कार्यक्रम टक अफ the टाउनको निर्धारित समय सकिएको छ। अर्को हप्ता सुरक्षित सहर अनि बस्तीको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।
Talk of the town.
The town.